कुनै समय ढुङ्गाको छानो र ढुङ्गाकै गारोले बनेको परम्परागत शैलीको बस्ती गोर्खा बारपाकको पहिचान थियो। त्यही बारपाक केन्द्रविन्दु बनेर 2072 वैशाख 12 गते गएको भूकम्पले त्यहाँ निर्मित पूरानो शैलीका घर इतिहास बनाइदियो। पुनर्निर्माणका क्रममा आधुनिक पक्की घर बनेपछि अहिले बारपाकको मौलिकता बदलिएको छ।
हजुरबुवाले बनाउनु भएको ढुङ्गा माटोको घर भूकम्पले भत्किएपछि सुलीकोट गाउँपालिका वडा नम्बर 2 बारपाकका धनप्रसाद घलेले अहिले रड, सिमेन्ट र इँटाको प्रयोगबाट पक्की घर बनाउन थाल्नु भएको छ।
बारपाकको पहिचान भनेको नै पहिला ढुङ्गा माटो र छाना ढुङ्गाले छाएको घरहरू हुन्थ्यो। अनि त्यही घरमा पहिला बुवाले बनाइरहेको, त्यही घरमा जन्मेको, त्यही घरमा हुर्किएको, म नजन्मिनुभन्दा अगाडि नै बनाएको घर। तर वैशाख 12 गते 72 सालको वैशाख 12 गतेको भूकम्पले गर्दाखेरि भत्कियो।
परम्परागत घर बाहेक भूकम्प जानुअघि बारपाकमा बनेका एकाध पक्की घरमा क्षति नभएको देखेपछि घले जस्तै अधिकांश भूकम्प पीडितले अहिले रड, सिमेन्ट र इँटाको प्रयोगबाटै पक्की घर बनाइरहेका छन्। परम्परागत शैलीको घर अब बारपाकमा पाइँदैनन्।
पहिले ढुङ्गा माटोको घर भएर भूकम्प आउँदा धन्नै मरेको है। अहिले त्यसको लागि फेरि फेरि पनि आयो भने त्यस्तै हुन्छ भनेर पक्की घर बनाउनु लागेको।
पुनर्निर्माणको क्रममा पक्की घर बन्न थालेपछि बारपाकको परम्परागत स्वरूप नै फेरिएको छ। बारपाकमा 400को हाराहारीमा पक्की घर बनिसकेका छन्।
पुनर्निर्माण गर्दाखेरि चाहिँ यो आरसिसीबाट बनेका यो पिलर राखेर बनाउनु घरको बन्ने क्रम चाहिँ बारपाकमा एकदमै धेरै बढेको छ। अहिले हाम्रो तथ्याङ्कले हेर्ने हो भने पनि त्यहाँ 1301 लाभग्राहीमा अहिले करिब करिब 900 भन्दा बढी 950को हाराहारीमा अहिले घर बनिसकेको अवस्थामा करिब करिब 40% घर त आरसिसी फ्रेममा मात्रैबाटै बनेको देखिन्छ।
2072 वैशाख 12 गते गएको भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकमा 72 जनाले ज्यान गुमाएका थिए भने 1300 घर भत्किएका थिए। भग्नावशेष बनेको बारपाक अहिले पुनर्निर्माणको अभियानमा अघि बढेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा।